राष्ट्रिय मौलिक कौरा संरक्षण पत्रकारिता पुरस्कार 2077बाट पत्रकार प्रताप राणा मगर पुरस्कृत हुनुभएको छ। राष्ट्रिय मौलिक कौराहा संरक्षक समिति नेपालद्वारा स्थापित उक्त पुरस्कार नेपाल मगर पत्रकार संघ कास्कीको आयोजनामा भएको कार्यक्रममा मगर ताम्रपत्र, नगद र दोसल्ला सहित पुरस्कृत हुनुभएको हो। कान्तिपुर टेलिभिजन तनहुँका संवाददाता तथा नेपाल मगर पत्रकार संघ गण्डकी प्रदेशका संयोजक समेत रहेका मगरले पुरस्कृतबाट अवसर मिलेको बताउनुभयो। उहाँले स्टोरी लेखनमा मौलिक कौराहाबाट सुरुवात गर्नुभएको थियो।
अवसर दिएको छ। खास मैले गर्न त के नै गरेको थिएँ र आफ्नो कलमको माध्यमबाट त्यो समयमा मलाई याद छ, जुन कान्तिपुर दैनिकमा आबद्ध हुँदा एउटा स्टोरी लेखेको थिएँ। त्यस्तै टेलिभिजनमा चाहिँ एउटा न्युज चाहिँ यो कौराको, मौलिक कौराको, विशेष गरेर मगर कल्चरबाट चाहिँ मैले त्यहाँ विभिन्न जात जातिको जुन संस्कृति आदान प्रदान भएको थियो दमौलीमा, त्यसलाई चाहिँ विशेष गरेर यो मगरहरूको मौलिक कौराबाट नै मैले त्यो स्टोरी सुरुवात, कथा सुरुवात गरेको थिएँ।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिस गण्डकी प्रदेशका इन्चार्ज हुमबहादुर तमुले पत्रकार राणा मगर सम्मानित हुनुभएकोमा सबै पत्रकार सम्मानित भएको महसुस गर्दै लेख्न, बोल्न र क्यामेरा खिच्न सक्ने प्रति जोड दिनुभयो। राज्यको साथ र सहयोग पाए समुदायको तर्फबाट कौरा, घाटु, सोरठी लगायतका संस्कृति संरक्षणका लागि समुदायको तर्फबाट सकेको पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ तमु।
उहाँ सम्मानित हुँदाखेरि हामी सबै पत्रकारहरू सम्मानित भएको हामीले महसुस गरेका छौँ। सम्मानित हुनुभएका प्रताप भाइलाई धेरै धेरै बधाई दिन चाहन्छु। अझै तपाईँको कलम र हामी सबैको कलम हाम्रो मौलिक संस्कृति जगेर्ना गर्न, विकास गर्न हामी चाल्न सकौँ, कलमले लेख्न सकौँ, आवाजले बोल्न सकौँ, क्यामेराले खिच्न सकौँ, यो खालको म सबैसँग, सबै पत्रकारहरूसँग पनि म अपेक्षा गर्न चाहन्छु। दिनमा कोरा संरक्षणको लागि समुदायको तर्फबाट, हाम्रो तर्फबाट गर्ने पहल घाटु र सोरठीको निम्ति होइन, यस्तै संस्कृतिका निम्ति संरक्षणको पहल हाम्रो ठाउँबाट गरौँला, तर राज्यले साथ दिनुपर्छ।
सत्य तथ्य र निष्पक्ष रूपमा पत्रकारहरूले कलम चलाए सम्बन्धित निकाय सचेत हुनुका साथै राज्यलाई सहयोग पुग्ने विश्वास व्यक्त गर्नुहुन्छ गण्डकी प्रदेशका प्रमुख अमिक शेरचन।
तथ्यगत कुरो छ भने कुनै पनि विषय छुटाउनुहुन्न, त्यसले राष्ट्रलाई ठुलो मद्दत पुगेको हुन्छ, राष्ट्रलाई धेरै चाहिँ सहयोग पुगेको हुन्छ। राष्ट्रियताको प्रश्न हो, चाहे तपाईँको चाहिँ मौलिकताको प्रश्न हो, चाहे पहिचानका प्रश्नहरू हुन्, चाहे राज्य समुदायबाट हुने गलत कामहरू, गलत कार्यहरू, भ्रष्टाचारजन्य कामहरू, अनियमितताजन्य कामहरू हुन्, यी सबैमा निष्पक्ष भएर तपाईँहरूले आफ्नो कलम चलाउन चुक्नुहुन्न। त्यसको अर्थ के हो भन्दाखेरि सम्बन्धित निकायलाई सचेत बनाउने कुरा।
मुलुक मौलिक विविधता संस्कृतिको फुलबारी भएकाले समुदाय तथा राज्यको संरक्षण गर्न सके पर्यटन प्रवर्धनमा टेवा पुग्नेछ।